राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद विधेयक किन विवादित? संघीय संसदबाट पारित भएर प्रमाणीकरणका लागि पुगेको संवैधानिक परिषद सम्बन्धी विवादास्पद विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले ठाडै फिर्ता गरेपछि सत्ता र शक्तिको घमासान फेरि चुलिएको छ। संवैधानिक आयोगका शक्तिशाली पदाधिकारीहरू नियुक्त गर्ने 6 सदस्यीय परिषदमा जम्मा 2 जनाले निर्णय गर्न सक्ने प्रावधान राखेर ल्याइएको यो विधेयकलाई राजनीतिक कुको कानुनी ब्लुप्रिन्टका रूपमा हेरिएको छ। यस प्रावधान मार्फत प्रधानमन्त्रीको हातमा परिषदको सम्पूर्ण शक्ति र निर्णय क्षमता थोपर्ने तयारी भएको आरोप विपक्षीको मात्रै होइन, सत्ताभित्रै असन्तुष्ट स्वरबाट समेत उठेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा जसरी रातारात बहुमतको बुलडोजर चलाएर विधेयक पास गरियो, त्यसले विधायकी मर्यादालाई ठाडै बेवास्ता गरेको देखाएको छ। राष्ट्रपति पौडेलले साउन 8 मा विधेयक फिर्ता पठाउँदै भनेका छन्, यो विधेयक प्रथम दृष्टिमै संविधानको मर्म, भावना र लोकतान्त्रिक मान्यता विपरीत छ। यो वक्तव्यले प्रश्न पार्छ कि सरकारको विधायिकाको संख्यात्मक बल प्रयोग गरेर संवैधानिक आयोगलाई प्रधानमन्त्रीको जेबको खेलौना बनाउन खोजिएको थियो। यो खेलको निहितार्थ यति खतरनाक छ कि संवैधानिक आयोगका नियुक्ति, सिफारिस र सम्पूर्ण प्रक्रिया प्रधानमन्त्रीको एकलौटीमा जाने हो भने नेपालमा सन्तुलित शक्तिको संरचना ध्वस्त हुने निश्चित छ। न्याय, स्वतन्त्रता र शक्तिको पृथकीकरण जस्ता आधारभूत लोकतान्त्रिक मूल्य धराशायी हुनेछन्। यस घटनाले प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको सम्बन्धमा पनि चिसोपना थपेको छ। विधेयक पास गर्ने क्रममा देखिएको सत्ता पक्षको हतारो र विपक्षीको असहयोगले संसद गम्भीर अविश्वासको भुमरीमा फँसेको छ। राष्ट्रपतिद्वारा विधेयक फिर्ता भएपछि अब संसदमा पुनः बहस हुने पक्का छ। तर प्रश्न भनेको एउटै हो कि यो बहसले प्रधानमन्त्रीको तानाशाहीको चाबी खोज्नेछ कि फेरि पनि संख्याको घमण्डले लोकतन्त्रको मुटु चिरेर अर्को विधेयक ठेल्नेछ। नेपालको संवैधानिक लोकतन्त्रको भविष्य अहिले यही घेराबन्दीभित्र छ। सत्ता लोभीहरूको यो खेल थामिएन भने संवैधानिक परिषद मात्रै होइन, संविधान नै शासनको कठपुतली नाटक बन्ने खतरा बढेको छ। विधेयकबारे दुवै सदनमा अन्यल। संवैधानिक परिषद सम्बन्धी विवादास्पद विधेयक संसदबाट पारित भएर राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएपछि अब यसको वास्तविक स्वरूपबारे दलभित्र खतरनाक स्तरको अन्यल र आरोप प्रत्यारोप भड्किएको छ। यो केवल प्राविधिक संशोधन थियो कि प्रधानमन्त्रीको हातमा संवैधानिक परिषद कब्जा गर्ने तानाशाही योजना? यो प्रश्नले राजनैतिक वृत्तमा विषको डोज भरेको छ। नेपाली कंग्रेसभित्र महामन्त्री विश्वप्रकाश शर्माले विधेयकमा राष्ट्रिय सभाद्वारा गरिएको संशोधनमाथि ठाडो असहमति जनाएका छन्। तर कंग्रेसकै प्रमुख सचेतक श्याम कुमार घिमिरेले सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाले हुबहु पास गरेर पठाएको र राष्ट्रिय सभाले केवल उदाहरण थपेर प्रस्ट्याउने गरेको बताएका छन्। यसरी एउटै दलभित्रको धारणा दुई ध्रुवमा पुग्नुले यो विधेयकको राजनैतिक विषाक्तता देखाएको छ। उता प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने राष्ट्रिय सभाले संशोधन गरेको पुष्टि गरेका छन्। विधान समितिकी सभापति तुलसा कुमारी दाहालले उदाहरण राख्ने मात्रै होइन, बैठक बोलाउने समयदेखि लिएर अन्य प्रावधानमा समेत हात हालिएको दावी गरेकी छिन्। राष्ट्रिय सभा माओवादी केन्द्रका प्रमुख सचेतक गोपी अछामीको स्वीकारोक्ति अनुसार यो प्रावधान यस्तो अवस्थामा प्रयोग गर्नका लागि ल्याइएको हो जब सभामुख, प्रतिपक्ष दलका नेता र उपसभामुख नभएका कारण परिषद अपाङ्ग हुन्छ। तर यहाँ पनि अशुभ नियतको छाया मेटिएको छैन, किनकि प्रावधान अनुसार केवल दुईजनाको सहमतिले संवैधानिक निकायका नियुक्ति जस्ता शक्ति संवेदनशील निर्णय लिन सकिने बाटो खुल्छ र त्यो दुई मध्ये एउटामा प्रधानमन्त्री अनिवार्य हुने भएकाले यो सत्ता कब्जाको छलाङ देखिन्छ। यो अन्यल, असहमति र आरोप प्रत्यारोपको घेराबन्दीमा एउटा कुरा मात्रै स्पष्ट छ, सत्तामा बस्नेहरूको नजर संवैधानिक परिषदलाई लोकतन्त्रको सन्तुलनको गहना होइन, आफ्नो राजनैतिक औजार बनाउनेतर्फ नै छन्। र यो नियत प्रष्ट नबुझिएसम्म संसदको हरेक बहस सत्ता खेलको अर्को अङ्क मात्रै हुनेछ। राष्ट्रपतिले फिर्ता पठाउने यस्ता छन् आधार। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद संशोधन विधेयकलाई ठाडै फिर्ता पठाउँदै 5 ठोस आधारमा सांसदहरूलाई कडा निर्देशन दिएका छन्। उनले यो संशोधनलाई संविधानको आत्मा र धारा 284 माथिको प्रत्यक्ष प्रहार भन्दै खारेज गरेका हुन्।
राष्ट्रपति पौडेलले देखाएका 5 कारणहरूमा संविधानको मर्महत्या, अवास्तविक कल्पना, बहुमतको हत्या, संवैधानिक शासन विस्थापन र स्वेच्छाचारिताको ढोका भनेका छन्। संविधानलाई सानो खालको राजनैतिक स्वार्थमा बेचबिखन गर्न नदिने चेतावनी समेत राष्ट्रपति पौडेलले दिएका छन्। यस कदमसँगै सत्ता र राष्ट्रपति कार्यालयबीच प्रत्यक्ष टकरावको संकेत समेत स्पष्ट देखिएको छ।